विक्रम सम्वत 2035 साल माघ 15 गते नगर पञ्चायतको रूपमा स्थापित भई विक्रम सम्वत 2046 सालमा त्रिभुवन नगर बनेको यस नगरपालिका विक्रम सम्वत 2065 साल कार्तिक 20 गते घोराही नगरपालिका हुँदै 2073 वैशाख 22 गते घोराही उपमहानगरपालिका बनेको हो। दाङका 10 स्थानीय तहमध्ये एक सुन्दर र प्राकृतिक छटाले भरिपूर्णका साथै महाभारत र चुरे पहाडको काखमा रहेको उपमहानगरपालिका हो। घोराही उपमहानगरपालिकाभित्र विभिन्न प्राकृतिक र सांस्कृतिक पर्यटकीय क्षेत्रहरू रहेका छन्। देश संघीय संरचनामा जाँदा घोराही नगरपालिकामा त्रिपुर नगरपालिका, रामपुर, लक्ष्मीपुर, सौडियार, धर्ना, सैगा गाविस मिलेर घोराही उपमहानगरपालिका बनेको हो। घोराही उपमहानगरपालिकाभित्र 19वटा वडा रहेका छन्। क्षेत्रफलको हिसाबले घोराही उपमहानगरपालिका नेपालकै ठूलो उपमहानगरपालिका हो, जसको क्षेत्रफल 522.21 वर्ग किलोमिटर रहेको छ। घोराही उपमहानगरपालिकाको पूर्वमा बंगलाचुली गाउँपालिका, पश्चिममा तुलसीपुर उपमहानगरपालिका, दक्षिणमा लमही नगरपालिका र उत्तरमा रोल्पा जिल्ला पर्दछन्। यस उपमहानगरपालिकाभित्र थारू, मगर, ब्राह्मण, क्षेत्री, नेवार, गुरुङ, तामाङ, कुमाल, गन्धर्व, वादी, कुसुन्डा र मुस्लिम लगायतका विभिन्न जात जाति, भाषा, धर्म र संस्कृति भएका मानिसहरूको बसोबास रहेको छ। नयाँ संविधानको निर्माणपछि राज्य पुनर्संरचनासँगै संवैधानिक व्यवस्था अनुसार तीन तहको सरकारको अभ्यास हुने क्रममा 2074 साल असार 14 गते स्थानीय तहको दोस्रो चरणको निर्वाचनपछि घोराही उपमहानगरपालिकाले जनप्रतिनिधि पाएको हो। जनप्रतिनिधिहरूले स्थानीय सरकार सञ्चालन गरेको 2.5 वर्ष पुगेको छ। यो अवधिमा घोराही उपमहानगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र रहेका विभिन्न कानूनहरू निर्माण गर्दै नगरको चौतर्फी विकासमा योजनाबद्ध ढंगले कामलाई अगाडि बढाइरहेको छ। घोराही उपमहानगरपालिकाले पहिलो वर्ष सडक पूर्वाधारलाई प्राथमिकता दियो भने दोस्रो वर्ष पूर्वाधारसँगै समाज विकास र चालु तेस्रो वर्षमा पनि पूर्वाधार, कृषि, पर्यटन, महिला बालबालिका, स्वास्थ्य, सरसफाई, शिक्षा लगायतका विषयलाई विशेष प्राथमिकता दिएको छ। जनप्रतिनिधिहरू आएपछि अहिलेसम्म सडक नपुगेका बस्तीहरूमा सडक पुगेको छ। सहरी क्षेत्रका सडकहरूलाई स्तर उन्नति कालोपत्रे गरिएको छ भने गाउँ क्षेत्रमा कच्ची सडकहरू पुर्याउने काम भएको छ। अहिलेसम्म सडक नपुगेका वडा नम्बर 1 को करमकोट, बस्तीकोट, वडा नम्बर 2 को सोरठी, सुर्केडाँगी हुँदै चाक्लीघाट, बेलदमारदेखि चाक्लीघाट, कालीमाटी, भित्रीखोला, रामपुरको सातताले, नयाँ बस्ती, माक्सीटोल, बलामपुर, ठाटीगाउँ, बालापुर, मोतीपुर, भटेटार, वडा नम्बर 4 को तार्केनी, सवारीकोट, जसपुर, त्यसैगरी वडा नम्बर 13 को मौलाकोट, वडा नम्बर 18 को घोडदौरा र वडा नम्बर 19 को सैघामा जनप्रतिनिधिहरू आएपछि पहिलो पटक सडक सञ्जालले छुन पुगेको हो। नगरका कुनै पनि गाउँबाट सडकमा पुग्न आधा घण्टा पनि समय नलाग्ने भएको छ। यस्तै भएका सडकहरूको स्तर उन्नतिसँगै ग्राभेल र कालोपत्रे हुँदै आएको छ। बजार क्षेत्रबाट कालोपत्रे बिस्तारै गाउँ पस्दैछ। घोराही उपमहानगरपालिकाभित्र अहिलेसम्म 125 बढी किलोमिटर सडक कालोपत्रे भइसकेको छ। अहिले उपमहानगरको आफ्नै बजेटसँगै प्रदेश, संघ र सघन सहरी विकासबाट पनि कालोपत्रेको काम भइरहेको छ। नगरवासीहरूलाई बिरामी पर्दा सजिलै स्वास्थ्य संस्था पुग्न र उत्पादित वस्तुहरूलाई गाडीबाट बजारसम्म पुर्याउने गरी सडक सञ्जाललाई नगरको केन्द्रदेखि ओडाका गाउँ गाउँसम्म जोडिएको छ। साथै नगरलाई खरको छानो मुक्त बनाउने कार्यक्रम पनि चलिरहेको छ। पहिलो चरणमा वडा नम्बर 16 खरको छानो मुक्त ओडा घोषणा भइसकेको छ। घोराही उपमहानगरपालिकाले पानीको स्रोत बढाउन र सिँचाइको सुविधा विस्तार गर्न नगरभित्र 17वटा कृत्रिम जलाशय बनाएको छ। सम्भव भएसम्म सबै ओडामा कृत्रिम जलाशय बनाउने योजनाका साथ ती जलाशय बनेका हुन्। जलाशय निर्माणपछि खानेपानीको पर्याप्तता, सिँचाइ सुविधा, पर्यटकीय क्षेत्रको प्रवर्धनमा डुङ्गा सैर, माछा पालन, वातावरण सुधार, हरियाली र आर्द्रतापनमा सुधार आएको छ। मुख्य गरी सिँचाइलाई ठूलो अस्त्र बनेको छ कृत्रिम जलाशय। सुक्खा क्षेत्रहरूमा अहिले तरकारी व्यापारसँगै वातावरण नै हरियाली भएको छ। यस्तै पानीको अभाव हुने क्षेत्रहरूमा कुवा र डिप बोरिङको निर्माण गरी खानेपानी आयोजनाहरू सञ्चालन भइरहेका छन्।
घोराही उपमहानगरपालिकाभित्र झण्डै 100 सामुदायिक विद्यालय र 75 बढी संस्थागत विद्यालयहरू रहेका छन्। लामो समयदेखि सामुदायिक विद्यालय कमजोर बन्दै गरेको भन्ने गुनासोलाई उपमहानगरपालिकाले सुधार योजनाभित्र राखेको छ। त्यसका लागि शिक्षकहरूलाई तालिम र जिम्मेवारी बोध गराउन प्रशिक्षण समेत चलाउँदै आएको छ। अभिभावकको मन जित्न शिक्षण सिकाइलाई थप प्रभावकारी बनाउने योजनामा उपमहानगरपालिकाले कार्यक्रमहरू तय गरेको छ। विद्यार्थी र विषयको आधारमा शिक्षक दरबन्दी पनि मिलान गरेको छ। बजार क्षेत्रकै सामुदायिक विद्यालयमा अहिले विद्यार्थी थेग्नै नसक्ने अवस्था आएको छ। विद्यालय शिक्षाको सुधार शिशु कक्षाबाटै सुरु गर्नुपर्छ भन्ने उद्देश्यले तल्लो कक्षाबाटै शिक्षण सिकाइ र पढाइ सुधार योजना लागू भएको छ। साथै विद्यार्थीको नियमितता र शिक्षा मोह जगाउन दिवा खाजा समेत लागू भएको छ, जसका कारण बालबालिकाको विद्यालय आउने दर ह्वात्तै बढेको छ भने परीक्षा प्रणालीलाई पनि सुधार गरिएको छ। घोराही उपमहानगरपालिकाले सबै नागरिकहरूको स्वास्थ्यमा सहज पहुँच पुर्याउन प्रत्येक ओडामा एक स्वास्थ्य संस्थाको अवधारणालाई अघि सारेको छ, जसअनुसार अहिले 19 वटै ओडामा स्वास्थ्य संस्थाहरू स्थापना भइसकेका छन्। घोराही उपमहानगरभित्र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, जनस्वास्थ्य कार्यालय, सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टर, निजी अस्पताल, गैर सरकारी स्वास्थ्य संस्थाहरू रहेका छन्। यसका साथै विभिन्न समयमा निशुल्क स्वास्थ्य जाँच तथा उपचार शिविर सञ्चालन हुँदै आएको छ। ज्येष्ठ नागरिकहरूको घरमै पुगेर स्वास्थ्य जाँच गर्ने क्रम पनि जारी छ। यसैगरी सुरक्षित मातृ शिशु कार्यक्रममा उपप्रमुख खुत्रुके अभियान सञ्चालन गरिएको छ। साथै नगरभरिका सुत्केरी, सिकलसेल, थाल्सेमियाका बिरामीलाई आवश्यक पर्ने रगत निशुल्क उपलब्ध गराउन नगर प्रमुख रक्त सञ्चार सेवा कार्यक्रम सञ्चालन गरिएको छ। अर्कोतर्फ मोतिया बिन्दुको अपरेसन पनि निशुल्क गर्ने व्यवस्था उपमहानगरपालिकाले गरेको छ। घोराही उपमहानगरपालिकालाई अबको 2.5 वर्षभित्र बालमैत्री नगर र महिला हिंसा नियन्त्रित नगर बनाउने लक्ष्यका साथ काम भइरहेको छ। बाल अधिकारका विषयमा तालिम, छलफल, अन्तर्क्रिया र सचेतनाका कार्यक्रमहरू भइरहेका छन्। घरदेखि समाजसम्म बाल अधिकारका विषयमा सरोकारवालाहरू जिम्मेवार बन्नुपर्ने विषयलाई विभिन्न कार्यक्रम मार्फत प्रवाह गर्ने काम जारी छ। महिलाहरूलाई सक्षम र अग्रसर बनाउन सिपमूलक तालिमका साथै क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि भइरहेका छन्। यस्तै ज्येष्ठ नागरिकहरूको विभिन्न अवसर तथा वार्षिक कार्यक्रम अनुसार नगर र वडाबाट सम्मान गर्ने काम पनि भएको छ। साथै ज्येष्ठ नागरिकहरूको घरमै उपचार र दिवा सेवा केन्द्रमा रमाउने वातावरण समेत उपमहानगरपालिकाले तयार पारेको छ। मानसिक सन्तुलन गुमाएका र बेसहारा भई सडकमा आएका व्यक्तिहरूको नीलसागर सेवा आश्रमसँग सहकार्य गरी घोराईलाई सडक मानव मुक्त घोषणा गर्ने तयारी पनि भएको छ। घोराही उपमहानगरले सरसफाई र वातावरणलाई प्रभावकारी बनाउन विभिन्न कोणबाट कार्यक्रमलाई अघि बढाएको छ। उपमहानगरको मुख्य बजारलाई सुन्दर गराउन सडकबत्ती जडान, हरियाली प्रवर्धन गर्न तारबार सहितको क्यारी, घोराही नामाकरणको इतिहास झल्काउन घोडाको प्रतिमा पनि राखिएको छ। यस्तै प्रत्येक शनिबार टोल विकास संस्था र प्रत्येक दिन नगर सफाई कर्मचारीहरूको परिचालन पनि छ। नगरबाट उत्पन्न हुने गल्ने फोहोरबाट ग्यास र मल उत्पादनको तयारी भएको छ भने नगल्ने फोहोर खरिद गरेर बिक्रीको योजना बनेको छ। यसैगरी घोराही बजार क्षेत्रमा आउने छाडा पशु चौपायालाई वडा नम्बर 2 को चाक्ली घाटमा व्यवस्थापन गरिएको छ। अहिले घोराही छाडा पशु चौपाया मुक्त नगर भएको छ। साथै बजार व्यवस्थापनको लागि नगर प्रहरी भर्ना गरी कार्य प्रारम्भ भएको छ। यसैगरी बाल मन्दिर चोक र गुमराह चोकमा शौचालय निर्माण पनि गरिएको छ। खानेपानी, सरसफाई, स्वच्छता वास योजना निर्माणको काम पनि भइरहेको छ। बजार क्षेत्रमा रहेका फुटपाथका व्यवसायीहरूलाई व्यवस्थापन गरिएको छ। अर्कोतर्फ विपद व्यवस्थापनमा पनि सचेतना र आवश्यक तयारीको काम भएको छ भने विपदमा परेकाहरूलाई राहत पनि उपमहानगरले उपलब्ध गराउँदै आएको छ। यसैगरी घोराही उपमहानगरपालिकाभित्र विपद व्यवस्थापन पूर्व सूचना प्रणालीको यन्त्र राख्न विपद न्यूनीकरण गर्नको लागि राष्ट्रिय विज्ञान तथा प्रविधि केन्द्र ताइवान र घोराही उपमहानगरपालिका बीच सम्झौता भएको छ। स्थानीय सरकार गठनसँगै पालिकाका उपप्रमुखको संयोजकत्वमा गठित न्यायिक समितिले न्याय सम्पादनमा उल्लेख्य काम गरेको छ।
लामो समयदेखि न्याय नपाएका व्यक्तिहरूले न्याय पाएका छन् भने अधिकांश मुद्दाहरूमा दुवै पक्षले जितको महसुस हुने गरी मेलमिलाप कायम गरिएको छ। न्याय सम्पादनका लागि छुट्टै इजलासको स्थापना गरी न्याय दिने काम भएको छ। न्यायिक समिति गठन पश्चात अहिलेसम्म समितिमा 595 उजुरी परेको र 415 मुद्दाको फर्चुट भएको छ। नागरिकहरूले चुनेका जनप्रतिनिधिहरूले नै विवादको समाधान गर्ने जिम्मेवारी पाएपछि आफ्ना समस्या सुनाउन र न्याय पाउन सजिलो भएको उनीहरूको प्रतिक्रिया छ। न्यायिक समितिले लामो समयसम्म जन्म दर्ता नपाएका बालकले बाउ पहिचान गरेर जन्म दर्ता समेत दिलाएको छ भने सम्बन्ध विच्छेद गर्ने गरी आएका जोडीहरूलाई मिलन गरेर पठाउन सफल भएको छ। घोराही उपमहानगरपालिकाले आर्थिक विकासको आधार पर्यटनलाई लिएको छ। नगर क्षेत्रमा रहेका प्राकृतिक, कृत्रिम र सांस्कृतिक पर्यटकीय सम्पदाहरूको पहिचान, निर्माण, संरक्षण र प्रचार प्रसारमा उपमहानगर जुटेको छ। प्राकृतिक क्षेत्रहरू भ्यू टावरको रूपमा रहेका सवारीकोट, घोडदौरा, मौलाकोट, सुनकोट, नमछु बौद्ध गुम्बा जस्ता धार्मिक सांस्कृतिक क्षेत्रको प्रचार प्रसार र आवश्यक लगानी भइरहेको छ। सवारीकोट र घोडदौराबाट प्याराग्लाइडिङको सफल उडान समेत भएको छ। यस्तै धार्मिक क्षेत्रहरू विश्वकै अग्लो त्रिशूल रहेको पाण्डवेश्वर मन्दिर, गोरक्षे पात्रदेव मन्दिर चौघेरा, अम्बिकेश्वरी मन्दिर, बाराकुने, मन्ठोरिया, लरैना जस्ता मन्दिरहरू पनि पर्यटकीय क्षेत्र हुन्। यस्तै यहाँका थारू, मगर, नेवार जातिका सांस्कृतिक नाच र पर्वहरू पनि पर्यटन क्षेत्रसँग जोडिने विषय बनेका छन्। यसैगरी उपमहानगरले बनाएका 15 र सिँचाइ डिभिजनले बनाएका 2 गरी 17वटा कृत्रिम जलाशय पनि पर्यटकीय क्षेत्रको दरिलो आधार बनेका छन्। यसैबीच घोराही उपमहानगरपालिका र चीनको यान सहरबीच भगिनी सम्बन्ध समेत कायम भएको छ। खेलकुदलाई पनि उपमहानगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। एक ओडा एक खेल मैदानको अवधारणालाई कार्यान्वयनमा ल्याएको छ। विद्यालय तहबाटै खेलकुदको विकास गर्ने गरी शैक्षिक कार्यक्रममै खेललाई अनिवार्य रूपमा समेटिएको छ। मेयर कप फुटबल, उपमेयर कप विद्यालय स्तरीय छात्रा भलिबल, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्नुका साथै खेल मैदान बनाउने, अन्य विभिन्न खेललाई आवश्यक बजेटको व्यवस्थापन गर्ने र खेलाडीहरूलाई सम्मान गर्ने नीति उपमहानगरले अघि सारेको छ। प्रदेश स्तरीय रङ्गशालाको निर्माण भइरहेको छ भने क्रिकेट मैदानको स्तर वृद्धिको काम पनि जारी छ। उपभोक्ता अधिकारलाई सुरक्षित र सुनिश्चित गर्न उपभोक्ता हित संरक्षण शाखा गठन गरी बजारको नियमित अनुगमन हुँदै आएको छ। उपभोक्ताहरूलाई गुणस्तरीय वस्तुहरू खुवाउनु पर्छ भन्ने सन्देशका साथै कुनै पनि पसल व्यवसाय दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्ने नियमका बारेमा समेत सचेतना जगाउने कार्यक्रम हुँदै आएको छ। घोराही उपमहानगरपालिकाले कृषि र पशुपालनबाट आर्थिक आयलाई वृद्धि गर्दै रोजगारी सिर्जना गर्न विभिन्न अनुदान, औजार हस्तान्तरण र सिप सिकाउँदै आएको छ। समय सापेक्ष कृषि र पशुपालनलाई अघि बढाउँदै आर्थिक उपार्जन वृद्धिका लागि कृषि तथा पशु सेवा शाखा छुट्टा छुट्टै गठन भएका छन्। प्रत्येक ओडालाई फरक फरक उत्पादनको पकेट क्षेत्र बनाउनको लागि कार्य प्रारम्भ भएको छ। घोराही बजारमा केरा पकाउने मेसिन अनुदानमा दिइएको छ भने तरकारी, फलफूलका बिरुवा पनि वितरण हुँदै आएका छन्। उपमहानगरका सूचनाहरूलाई नगरकै वेबसाइटमा राखिएको छ भने बजारमा रहेको डिजिटल बोर्डबाट पनि देखाउने व्यवस्था छ। साथै टोल फ्री नम्बरको समेत उपमहानगरले व्यवस्था गरेको छ। सेवा प्रवाहमा 19वटै वडा कार्यालय स्थापना गरी काम कारबाही चुस्त दुरुस्त पारिएको छ। साथै सबै वडाहरूमा अनलाइन प्रणालीबाट राजस्व सङ्कलन गर्ने र अनलाइन मार्फत नै व्यक्तिगत घटना दर्ता गर्ने काम पनि भइरहेको छ।